Rolling. Action.
हस् साहुजी।
Rolling.
Action.
Rolling.
Action.
अध्यक्षज्यू, वडा अध्यक्षज्यू।
बा।
ए उमेश, के थियो र मेरो घरसम्म आएको?
कट। बा जानु।
Rolling. Action.
Action.
कसलाई के पर्यो त्यस्तो? ल बस, बसेर कुरा गरौँ। ल।
Rolling.
Action.
कसलाई के पऱ्यो र त्यस्तो? ल बस, आएर कुरा गरौँ। ल।
Cut. Action.
हुन्छ अध्यक्षज्यू, म जान्छु है अहिले।
ल ल। यो राजनीति गर्न पनि साह्रै गाह्रो, जसले जे जे भने पनि गर्नै पर्ने।
Rolling.
Action.
के भन्छ यो गाउँमा फेरि कसले के गर्यो?
Rolling.
उमेश चाहिँ भने अध्यक्षज्यू, हाम्रो गाउँमा त मानवता भन्ने चिजै हराएछ भनेर भन्छ। अनि हाम्रो गाउँको फिर्के दाइले त्यो माथिको साउबाट ऋण लगेको रहेछ, अनि त्यो तिर्न नसकेर फिर्के दाइलाई त घरबाट निकालिदियो। यहाँ हेर्नु है, यहाँ उठाइ भने जस्तो गर्नु गाउँमा कसै। अनि उसले भन्दैछ फेरि, अब त्यस्तो भनेर कहाँ हुन्छ, हाम्रै गाउँको मान्छे हुन् क्यारे, तपाईँ अध्यक्ष भएपछि यतिको कुरा त गर्नै पर्ने, सावधान गर्नु तलबाट माथि हेर्नु माथि हेर्नु तल कट हुन्छ।
Rolling.
पर नबोलौँ। एक्सन।
के भन्छ यो गाउँमा?
Rolling.
Action.
के भन्छ यो गाउँमा कसले फेरि के गर्यो?
एक्सन।
अर्काको पैसा लिएर फिर्ता नगरेपछि यतिको त गर्नै पर्यो नि।
Cut.
Rolling.
Action.
ल ठिकै छ, फिर्केको पनि गल्ती छ।
गल्ती त छ होइन,
ए आर्टिस्ट हल्ला नगर।
अब आफ्नै गाउँको मान्छे होइन, अब आफ्नै गाउँको मान्छे हो, म कुरा गरौँ न त्यो साउसँग।
आफ्नै गाउँको मान्छे हो त्यो,
फेरि सुरुबाट हान्नु त, भन्नु।
एक्सन।
आफ्नै गाउँको मान्छे हो त्यो साउसँग म कुरा गरौँला।
रोलिङ।
एक्सन।
गाउँमा एउटा मिटिङ राख्न पर्छ, गाउँले सबैलाई खबर गर तैँले।
रोलिङ।
एक्सन।
फिर्केका परिवार कहाँ बसेका छन् तिनीहरूलाई नि खबर गरेर बोलाउनु। अनि फिर्के के साह्रै बिरामी छ?
तपाईँले आँखा उता उता हेरिराख्नु भएछ है तपाईँ।
फेरि लगाउँ है सर एकचोटि।
आँखै हेर्नु छ भने हेर्नु,
अलिकति सब हान्नु रहेछ।
यति तेज खाएको हो। ठिक ठिक छ।
यति है,
ल्याउ।
ठाउँै छोडेँ मैले अब।
ल ल ल ल ल।
ल अजान। रोलिङ।
एक्सन। एक्सन।
फिर्केको परिवारलाई नि बोलाउनु। ल फिर्के साह्रै बिरामी छ कि के हो?
भएन, फेरि
रोलिङ।
एक्सन।
ल सुन त, फिर्केको परिवार कहाँ बसेका छन् तिनीहरूलाई पनि बैठकमा बोलाउनु। र फिर्के साह्रै बिरामी छ कि के हो?
तपाईँले मलाई हेर्नु कति कति बेला। एक्सन।
त्यसो भए त्यसलाई उपचार गर्नुपर्छ होला, त्यो पहिलादेखि नै रोगी मान्छे हो।
कट। एकचोटि फेरि लगाउँछु। एक्सन।
त्यसलाई उपचार गर्न लाउनुपर्छ होला।
उहाँहरूलाई पठाइदिनु, उहाँहरूले खाना खाना गर्नुहुन्छ।
ल ल ल सुरु होइन।
रोलिङ।
त्यसलाई उपचार गर्न लाउनु पर्छ होला, त्यो पहिलादेखि नै रोगी मान्छे हो, फेरि जे पनि हुन सक्छ।
Cut.
Rolling.
Action.
गाउँका सबै मानिसलाई बोला बैठकमा, त्यहाँ कुरा उठाउँला।
Cut.
Rolling.
Action.
त्यहाँ सबैले अलिअलि सहयोग गरे त भइहाल्यो नि।
Cut.
Rolling.
Action.
बरु त छिटो जा, गाउँले सबैलाई खबर गर, फिर्केको परिवारलाई पनि सँगै लिएर आइज, मेरै आँगनमा बैठक बसौँला।
अध्यक्षले भन्नु, अध्यक्ष कसलाई के पऱ्यो र त्यस कसलाई के पऱ्यो र समस्या, आइज त्यतै बस कुरा गरौँ। अध्यक्ष होइन के भन्छ यो, कसलाई के भयो गाउँमा, कसले के गर्यो भन् त। अध्यक्ष अब अर्काको पैसा खाएर पैसा तिर्न नगरेपछि त्यतिको त गर्नै पर्यो नि। रियाक्सन गर्छ है। अनि अध्यक्षले भन्नु ल ठिक छ, त्यो फिर्केको पनि गल्ती हो, अब आफ्नै गाउँको मान्छे म कुरा गरौँला।
भयो भयो,
ल पुग्यो ल। एक्सन।
आउनै पऱ्यो नि अध्यक्षज्यू। अब गाउँमा गाह्रो साह्रो पर्दा अध्यक्ष कहाँ नआएर कहाँ जाने हो र? र आँखा बढी झिम्किया छ।
एक्सन।
आउनै पऱ्यो नि अध्यक्षज्यू, गाउँमा गाह्रो साह्रो पर्दा अध्यक्ष कहाँ नआएर कहाँ जाने हो र?
ल
छैन होला, दुईचोटि मात्रै झिम्क्यो।
एक्सन।
हाम्रो गाउँमा मानवता भन्ने चिजै हराएछ त वडा अध्यक्षज्यू।
एक्सन।
हाम्रो गाउँको फिर्के दाइले माथिको साउबाट ऋण लगेको रहेछ। त्यो ऋण तिर्न नसक्दा साउले फिर्के दाइलाई घरबाट नै निकालिदिएछन्।
यसो भनौँ कि अब यो काउन्टर। एक्सन।
के हुनु नि वडा अध्यक्षज्यू, हाम्रो गाउँका फिर्के दाइले माथिको साउसँग पैसा ऋण लगेका रहेछन्। त्यो पैसा फिर्ता गर्न नसक्दा साउले फिर्के दाइले घरबाट नै निकालिदिएछ।
कट। उमेश। एक्सन।
के भनेको त्यस्तो? मान्छे उता घर न घाटको भएको छ।
होइन के भन्नुभएको अध्यक्षज्यू, त्यस्तो भन्नु अलिक मान गर्नु पऱ्यो नि त अध्यक्षज्यूलाई है।
हुन्छ,
ल एक्सन।
के भन्नुभएको अध्यक्षज्यू? मान्छे उता घर न घाटको भएको छ, त्यही माथि झन् फिर्के दाई बिरामी भएर सिकिस्त भएका छन्। तपाईँ अध्यक्ष भएको नाताले समस्यामा परेको मान्छेको उद्धार गर्नुको साटो उल्टै यस्तो कुरा गर्नुहुन्छ?
कट। एक्सन।
हुन्छ अध्यक्षज्यू,
एक्सन।
साह्रै बिरामी छन्, उठ्न त सक्दैनन्।
कट। उमेश। एक्सन।
हो अध्यक्षज्यू, तर तिनीहरूसँग उपचार गर्नलाई पैसै छैन, कसरी उपचार गर्लान् र?
कट।
एक्सन।
माफी माग्नु पर्दैन छोरी, बरु तिमी ज्ञानी हुनु। आमालाई भेटेपछि सुख दुःख एक आपसमा साटेर मिलेर राम्रोसँग बस्नु। तिम्रो जिन्दगीमा कसैको पनि गिद्धे नजर नलागोस् छोरी। यति होइन?
एक्सन।
हजुरको यस्तो अवस्था हुँदा नि मैले केही गर्न सकिनँ बाबा, मलाई माफ गरिदिनु।
हात वर त हो। एक्सन।
हजुरको यस्तो अवस्था हुँदा नि मैले केही गर्न सकिनँ बाबा, मलाई माफ गरिदिनु।
कट। छोरी मायालु छन् है।
अर्को।